सहयोग गरेको छ है त। आज सबैजना जुटेर चाहिँ हजुर
चाहिँ दिनु भएर यो सम्भव भएको पनि भन्न चाहन्छु।
हिँड्न अप्ठ्यारो थियो, जङ्गलै जङ्गल थिएँ होइन, हुँदैछ।
जय माटो, जय माटो। पक्का पनि निश्चित यो माटोले जित्छ भनेर हाम्रो खुट्टा तानिरहेको तपाईहरुले सामाजिक सञ्जालमा हेर्न सक्नुहुनेछ।
श्रमदान अभियानमा है, श्रमदान अभियानमा यसरी चाहिँ काँक्रा है।
काँक्रा हो यो अर्ग्यानिक काँक्रा।
दाइ पहिला योजना बनाउनु चाहिँ कसरी बनाउने भनेर। ल श्रमदाताहरू चाहिँ यहाँ अरुणको घाट एरियामा भेला भइसकेको छ, पन्जाहरू लाउँदै हुनुहुन्छ। ल यस्तो छ, यसरी चाहिँ जम्मा हुँदैछ। यस्तो छ। ल हाम्रो यसरी चाहिँ ल ल यसो त्यो सबैजना नमस्कार है, नमस्कार है, नमस्कार है। ल जय माटो हजुर। ओहो ल नमस्कार नमस्कार नमस्कार। ल हाम्रो नौलो दान दाई पनि आउनु भएको छ। ल दाई, ल हाम्रो दिदी दाई, ल ल ल ल ल ल है त। ल यसरी श्रमदान हुँदा त्यति झ्याप्पै खोल्नुहोस्, अर्को पनि खोल्नुहोस्, सजिलो हुन्छ। ल यसरी चाहिँ श्रमदानको लागि चाहिँ होइन साथीहरूले बस्नेहरूले यसरी चाहिँ सहयोग गरेको छ है त। ठाउँ कस्तो थियो हेर्नुहोस् त। ल अहिले चाहिँ श्रम संस्कृति मार्फत श्रमदान अभियान आज शनिबार साउन महिनाको 17 गते चाहिँ यसरी श्रमदाताहरूले यसरी मजाको यहाँ घाट, पहिले त्यहाँ धेरै समस्या थियो, यहाँ चाहिँ मान्छेहरू मरेको केही गर्दाखेरि यहाँ चाहिँ होइन गर्ने पहिरो आउने एकदमै समस्या थियो। अहिले चाहिँ यसरी ल आज सबैजना जुटेर चाहिँ ल यसरी यसरी बनाएको छ। ल हाम्रो मकालु गाउँपालिकाको श्रम संस्कृतिको संयोजक पनि यहाँ हुनुहुन्छ।
नमस्कार है सबैजनालाई।
आज उहाँको नेतृत्वमा चाहिँ यहाँ घाट जुन तपाईँको चाहिँ यहाँ मान्छेहरू केही भएर मृत्यु भएमा यहाँ एकदमै समस्या थियो। त्यही भएर जनताले यहाँको चाहिँ आवश्यकता ठानेपछि हामीले यो काम गऱ्यौँ होइन त संयोजकज्यू?
हो, एकदम यो श्रमदान कार्यक्रमको लागि एकदम यहाँ भिडियो गरिराख्नुहुने हाम्रो निर्भू दाई हुनुहुन्छ। उहाँले सबै औजारहरू, सबै खालको औजारहरू चाहिँ दिनु भएर यो सम्भव भएको पनि भन्न चाहन्छु।
हजुर
फेरि नै यसरी नै तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा पनि।
हस्, धन्यवाद। ल यस्तो छ। अघि चाहिँ यहाँ चाहिँ एकदमै हिँड्न अप्ठ्यारो थियो, जङ्गलै जङ्गल थिएँ होइन, यहाँ चाहिँ जानुलाई एकदम अप्ठ्यारो ठाउँ थियो। ल अहिले चाहिँ यस्तो छ। ल हेर्नुहोस् त, ट्याक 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 बाटोहरू यसरी सिँढी बनाएको छ है। ल यसरी चाहिँ ल यसरी कामहरू भएको छन्। ल हेर्नु त। ल अब अन्तिम चरणमा आइपुगेको छ। अब यसरी हुँदैछ र हामीलाई विदेशमा हुने मेरो भाइहरूले यसरी चाहिँ औजारहरू किन्नले पैसा पठाएको छ। यसरी अब है ल श्रमदाताहरू खुसी, काम सकेपछि धेरैजना खुसी भएको छन्। ल हाम्रोको आजको अभियान चाहिँ ल यो है त। लगभग लगभग हामी 400-500 जना मान्छे भेला भएको छौँ आज। ल हाम्रो औजारहरू यता छरपष्टै छ अहिले। अब यो सब जम्मा हुन्छ। आहा ल हेर्नु ल, ल श्रमदाताहरू सकिनु सकिनु लाग्यो अब हाम्रो काम। आहा ल ओहो के हो आसमान सर यो काँक्रा है?
काँक्रा हो यो अर्ग्यानिक काँक्रा।
यो श्रमदाताले लिएको तपाईँले आज?
यो पनि 93 वर्षको बुवाले रोप्नु भएको काँक्रा हो।
ल आज चाहिँ यहाँ सयौँको सङ्ख्यामा यो घाट जाने बाटो, अरुणको किनारको त्यो घाट जाने बाटो यसरी बनाउँदैछ है त श्रमदानमा। यो कसैले पैसा दिएर आएको होइन, यो सब विशेष समाजको सेवाको लागि श्रमदान कार्यक्रम यसरी हुँदैछ है। अब यहाँ सबैजनाले चाहिँ टिसर्टको व्यवस्था बिस्तारै हुँदैछ, टिसर्टहरू अर्डर भइरहेछ। ल यसरी यसरी भइरहेछ है त श्रमदान कार्यक्रम। ल ओहो ल है त माथि माथि हेर्नु त, माथि माथि त्यो माथिबाट पनि साथीहरू हुनुहुन्छ। ल यता है, ल यही अरुणको किनारमा है त। यसरी चाहिँ यो अरुणको किनारमा यो यहाँ चाहिँ मान्छे मरौ पर्यो केही पर्यो भने चाहिँ यहाँ चाहिँ मान्छे अन्तिम दाह संस्कार हुने ठाउँ है। यो चाहिँ यहाँ अलि अप्ठ्यारो ठाउँ भएको हुनाले श्रम सांस्कृतिक पार्टीले चाहिँ यहाँ यसरी चाहिँ ठाउँहरू बनाउँदैछ है त। यसलाई अब घाट एरिया पनि भनिन्छ है। ल यसरी चाहिँ बनाउँदैछ है त। सयौँजना साथीहरू चाहिँ भएको छ है। हौसलाको साथ ल हेर्नुहोस् त। ल यसरी हुँदैछ है त। ओके ल अब एकैछिनमा हेर्नु त धेरै ठाउँहरू बनिसक्दैछ है। ल हेर्नु त, मान्छे एकजुट भयो भने ल काम कसरी हुँदो रहेछ ल हेर्नु त यहाँ। त्यसैले अब आउने दिनहरू चाहिँ श्रम संस्कृतिले गर्ने बाटो नै सबै दलहरूले सोच्नुपर्छ है। अब विकास चाहिँ सरकारको हात मात्रै नताकेर होइन, ल यसरी यसरी भाइहरूले चाहिँ यसरी गर्दैछन् होइन कामहरू है। ल त्यो तरिकाले ल काम गर्ने तरिका साथीहरू हेर्नु त। यहाँबाट माथि पनि बाटोको पनि हुँदैछ, त्यो माथि माथि पनि है, यो माथि माथि साथीहरू पनि यो कामहरू हुँदैछ।
भाइ बधाईहरू। हामी चाहिँ भाइसँग म चाहिँ के अरे भोटखोला गरेको मकालुमा नि श्रमदान हुँदैछ भनेर भाइहरूले जानकारी दिनुभएको छ। खुसी लाग्यो। यहाँहरूलाई निरन्तर श्रमदानमा जोडिनु होला भन्दै भाइ र म चाहिँ भोटखोलातिर लाग्यौँ। अर्को श्रमदानमा भेटौँला। दाजुभाइहरूलाई जय श्रमदान भन्दै बिदा हुँदैछ।
हात उठाऊ साथी हो, जय श्रमदान।
जय सबैजना दाजुभाइहरूसँग यसरी नै जुट्नु होला। हामीहरू आफैबाट सुरु गर्नुपर्नेछ। अर्को सरकारको अर्को बातलाई अपनाएर निरन्तर रूपले हामीहरू आफैबाट सुरु गरेर आफ्नो काम आफै गरौँ भनेर लाग्नुपर्छ। खुसी लाग्यो यहाँहरू सबैजनालाई धन्यवाद। यसरी नै सधैँभरि जुटिरहनुहोस्। जहाँ समस्या त्यहाँ श्रम संस्कृति पार्टीको हाम्रो श्रमदाताज्यूहरू उपस्थिति भएर गरिदिनु हुन अनुरोध गर्दै हामी चाहिँ बाहिर म चाहिँ लाग्यौँ। फेरि पनि यहाँलाई।
यसरी चाहिँ 70-80 वर्षको चाहिँ बुवा पनि यसरी चाहिँ श्रमदानको लागि श्रमदान गर्न चाहिँ आउनु भएको छ है। अब बुढा मान्छेहरूले नै यसरी गरेपछि अब युवाहरू त हात बाँधेर बस्ने कुरै भएन है। ल यसरी हेर्नु त 80 वर्षको 70-80 वर्षको बुढा मान्छे चाहिँ श्रमदानमा आउनु भएको छ। दाजु नमस्कार। ए आज श्रमदानमा आउनुभएको?
हजुर।
ए ल, कति वर्ष पुग्नु भयो नि हजुर?
81।
81 वर्ष।
हजुर।
ल है, श्रमदान के कस्तो लाग्यो नि तपाईँलाई?
हजुर,
अहिले गरिरहेको श्रमदान कस्तो लाग्यो?
ठिक लाग्यो।
ए
यसरी गर्नुपर्छ काम भनेको, सबभन्दा सबै जुट्नुपर्छ, एउटाले सकिँदैन, एउटाले गरेर हुँदैन। त्यो सबैले जुट्यो भने हलुक्का हुन्छ सबैलाई, सबै काम सफल हुन्छ। अनि त्यो कारणले म पनि भिड्न आएको।
हुन्छ हुन्छ दाजु, ल धन्यवाद।
आज मकालु गाउँपालिकाको श्रम संस्कृति पार्टीको अगुवाईमा अरुण तेस्रो जलविद्युत परियोजनाको अपोजिटमा वार्ड नम्बर 3 को लागि लास घरको लास जलाउने ठाउँ अर्थात् असन घाटको निर्माणको लागि हामी सम्पूर्ण श्रमदाताहरू यहाँ उपस्थित भएर निर्माण कार्यहरू गरिरहेका छौँ। यहाँ आज हामीले सम्पूर्णमा टी सर्टहरू देखिरहेको अवस्था छैन। टी सर्टहरू हामीले 300 पिस रेडी गरेका थियौँ, तर छाप्नुपर्ने भएको हुनाले धेरै टाइम लाग्दो रहेछ, त्यसैले आइपुगेको छैन। पर्सि भोलि पर्सि निकोसी रेगुलरली आउने क्रम जारी हुनेछ। हेर्नु, कसैले भन्दै हुनुहुन्थ्यो आफ्नो काम त गर्दैन, अर्काको काम के गर्छ भन्ने खालको कुराहरू पनि हामीले अभिव्यक्तिहरू सुनेका थियौँ, तर त्यस्तो होइन। यहाँ सम्पूर्ण उपस्थित हुनुभएको छ त्यो जनसमुदायहरू। यहाँ माथि पनि गर्दै हुनुहुन्छ काम। यहाँ माथिको काममा त्यता धेरै मान्छे यहाँ तल भएको हुनाले माथि पनि गर्दै हुनुहुन्छ, स्टेप काटेर यता पनि गर्दै हुनुहुन्छ। हजुर, यहाँ हाम्रो दाजु पनि आउनुभएको छ। दाजु हेर्नु, उहाँ यस्ता मान्छे हुनुहुन्छ। अरुण नदीको छेउमा हामीले यो काम चाहिँ कार्य चाहिँ गरिरहेका छौँ। अब मान्छेहरू चाहिँ कति आउँछ भने दाजु अहिले त्यो पन्जाहरूबाट पनि हुन्छ, यहाँ उपस्थित गर्दैछ साथीहरूले। यहाँ कोही साथीहरू चाहिँ यहाँ भिड धमाधम लाउँदै हुनुहुन्छ, किनभने हामीले भिडको आवश्यकता परिरहेको छ। यहाँ अरुण नदी एकदम धमिलो चाइनामा पानी आइरहेको छ। यो।
कोसीको सबैभन्दा ठुलो कोसी भनेको यही हो। एउटा यो पर्छ अरुण नदी, अरुण कोसी हो। यसरी हामी निर्माण गर्ने कार्य गरिरहेका छौँ।
श्रमदान अभियानमा है, यहाँ श्रमदान अभियानमा यसरी चाहिँ हुँदैछु।
आदरणीय श्रमदाताजीहरू, आज मकालु गाउँपालिकाको श्रम सांस्कृतिक पार्टीको यो पहिलो श्रमदान सफल पारेर हामी सम्पूर्णले सहयोग गर्नुहुने तपाईँ हामीलाई नै एकचोटि ताली बजाएर स्वागत गरौँ त तपाईँ हामीलाई नै हो। यो सफल भएको छ। ल म जय माटो भन्छु, तपाईँहरूले जय माटो भन्नुहोस्। जय माटो, जय माटो, जय माटो, जय श्रमदान, जय श्रमदान, जय श्रमदान। धन्यवाद। हामी सबैले भन्नुहुन्थ्यो यो पहिलो हाम्रो यो श्रमदानलाई यिनीहरूले सक्सेस पार्न सक्दैन भन्ने खालको पनि विपक्षीहरूले भनेको थियो र हामीले यो पनि विश्वास गर्नुपर्छ कि हिजोसम्म पनि सामाजिक सञ्जालमा आइरहेको छ कि फलेको बिरुवा अथवा बोटमा धतरो हानिन्छ, नफलेको बिरुवामा अथवा नफलेको बोटमा धतरो हानिँदैन। त्यसैले आज यो देशमा श्रम सांस्कृतिक पार्टीले 753वटा स्थानीय तहमा पक्का पनि निश्चित यो माटोले जित्छ भनेर हाम्रो खुट्टा तानिरहेको तपाईँहरूले सामाजिक सञ्जालमा हेर्न सक्नुहुनेछ। तर हामी कहिले पनि विचलित नभइकन हामी एक करोड लागिराख्नेछौँ। हाम्रो लागि सबैले जति पनि शत्रुहरू हुनुहुन्छ उहाँहरूलाई आशीर्वाद दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हाम्रो मेन
ल श्रमदानमा हामीले जुन विदेशमा हुने भाइहरूले किनिदिएको सामान यहाँ यसरी छ है। ल आजको हाम्रो श्रमदान कार्यक्रम लगभग लगभग अन्तिम हुँदैछ। ल
आज चाहिँ हामीले श्रम संस्कृति पार्टी मकालु गाउँपालिकाले आयोजना गरेको श्रमदान कार्यक्रम घाट निर्माण तथा घाटसम्म झर्ने बाटोको श्रमदान आह्वान गरेका थियौँ। त्यसमा चाहिँ यहाँहरू यो औजारहरू हाम्रो नुर्बु शेर्पा दाई, आदरणीय नुर्बु शेर्पाज्यूले चाहिँ यो औजारहरू पनि 50,000 भन्दा बढीको खरिद गरेर हामीलाई सहयोग गर्नुभएको छ। र यहाँनिर आज उपस्थित हामी लगभग 80 होइन 85 जनाको हाम्रो उपस्थिति थियो। सम्पूर्ण गाडी भाडा, खाजा खर्च, औजार खरिद गरेर सहयोग गर्नुहुने सम्पूर्ण लगायत यहाँ उपस्थित हुनुभएका श्रमदाता साथीहरूलाई चाहिँ म
ल आज हामी
हृदयदेखि धन्यवाद व्यक्त गर्दछु भन्दै यो सानो लाइभ चाहिँ यही अन्त्य गर्छु। भन्दा पनि हाम्रो कामहरू हामीले के के गर्यौँ भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँबाट उँधो चाहिँ एकदमै भिरालो नराम्रो बाटो थियो। हामीले चाहिँ एकदम बाटो चाहिँ यसरी बनाएर तल समाधि स्थल पनि फराकिलो नै बनाउन सफल भइसकेका छौँ। आजको हाम्रो श्रमदान कार्यक्रम चाहिँ अन्त्य भएर यहाँनिर फोटो खिच्ने कार्यक्रम हुँदैछ भन्दै यो सानो भिडियो लाइभ चाहिँ यही अन्त्य गर्दछु। हस्त धन्यवाद।
यहाँको स्थानीयवासीको निम्ति चाहिँ
दाह संस्कार गर्ने ठाउँ जुन यो जुन श्रमदानमा चाहिँ उपस्थित सम्पूर्ण जनहरूलाई हामी
पहिलो श्रमदान सफल पार्न हामी सम्पूर्णले सहयोग गर्नुहुने। तपाईँ हामीले नै एकचोटि ताली बजेर स्वागत गरौँ त, तपाईँ हामीलाई नै